चौतारी पोस्ट अनलाइनमा हार्दिक स्वागत गर्दछु। र आज म यो बीपी पुष्पलाल वाटिकाको निर्माणाधीन र निर्माणाधीन भन्दा पनि अझ निर्माण सम्पन्न हुने अवस्थामा रहेको स्थलमा हामी यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। र आजको कुराकानीमा चाहिँ बीपी पुष्पलाल वाटिकाको प्रारम्भदेखि नै अहोरात्र खटिराख्नुभएका यसै क्षेत्रका व्यवसायी, सामाजिक एउटा कार्यकर्ता जसले समाजका धेरै सामाजिक कार्यहरूमा आफ्नो योगदान पुर्याइराख्नु भएको छ र निरन्तर यो बीपी पुष्पलाल वाटिकाको निर्माणका लागि लागिराख्नुभएका एकजना अग्रज पनि हुनुहुन्छ राम तामाङ। उहाँसँग यो बीपी पुष्पलाल वाटिकाको पहिलेको अवस्था बारेमा र अहिलेको अवस्था र आगामी योजनाका बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। र सर्वप्रथम म यहाँलाई यो जिज्ञासा राख्छु कि जस्तो बीपी पुष्पलाल वाटिकाको सोच, यसको योजना, यसको चिन्तन चाहिँ यहाँले कसरी पाउनुभयो र आज यो काममा यसरी लागिराख्नु भएको छ?
धन्यवाद। सर्वप्रथम म अनलाइन टिभीलाई म आज हामीलाई यो अवसर प्रदान गरिदिनु भएकोमा यहाँसम्म आएर चाहिँ यहाँहरूसँग एउटा वार्ताको रूपमा एउटा आफ्नो अन्तर्क्रिया राख्ने कुरामा यो अवसर मिलाइदिनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त आज हामी जुन क्षेत्रमा छौँ, जुन ठाउँमा छौँ, यो एउटा सायद मलाई लाग्छ नेपालकै यो एउटा संयुक्त राष्ट्रिय पार्टीको बीपी पुष्पलाल वाटिका जसरी नामाकरण भएको छ, यो हाम्रो पूर्वजहरूले, हाम्रो यहाँको अग्रजहरूले, यहाँको राजनीतिक पार्टी सम्पूर्ण अग्रज महानुभावहरूले जसरी यो क्षेत्रलाई एउटा संरक्षण गरेर जसरी एउटा वाटिकाको रूपमै पहिलेदेखि नै नामाकरण भएर जसरी चाहिँ यहाँसम्म आइरहँदाखेरि यो ठाउँलाई व्यवस्थित गरिराख्नु भएको छ। आज यो क्षेत्र हाराहारी 8 देखि 10 कट्ठा जग्गा रहेको क्षेत्र हो र नामाकरण भन्दाखेरि बीपी पुष्पलाल वाटिका तथा शहीद स्मृति प्रतिष्ठान भनिएको छ, जुन चाहिँ तिनवटै पार्टीको अग्रज नेतृत्वहरू, पार्टीको चाहिँ प्रमुख व्यक्तित्वहरू, महामानवदेखि लिएर नेकपा नेपाली कङ्ग्रेसमा महामानव जसरी बीपी पुष्पलाल पार्टी बीपी कोइराला भनिएको छ, त्यसरी पुष्पलाल श्रेष्ठ जुन चाहिँ पार्टीको एउटा संस्थागत अहम भूमिका निभाउने प्रमुख व्यक्तित्वको रूपमा जसरी माओवादी केन्द्रको जसरी यहाँ चाहिँ बीपी पुष्पलाल वाटिका सहित स्मृति प्रतिष्ठान भनिएको छ, त्यो चाहिँ एउटा पार्टीसँग नाम जोडिएको तिनवटै पार्टीको यो संयुक्त यो क्षेत्र जुन आज यहाँ चाहिँ विभिन्न क्षेत्रबाट विशेष गरेर एक नम्बर प्रदेशको तर्फबाट माननीय श्रीप्रसाद मैनालीज्यूको पहलमा जसरी यो वर्ष एउटा राम्रो ऐनाको रूपमा एउटा काम भएको छ, यसरी नै सबै क्षेत्रबाट, वाडाबाट, 6 नम्बर वाडाबाट, नगरपालिकाबाट क्रमशः यसरी सहयोग हामीहरूलाई यो निर्माण समितिलाई मिलेको छ भन्ने कुरा म राख्न चाहन्छु। सँगसँगै खानेपानीको, विद्युतको सबै कुराहरू यहाँको स्थानीयको सपोर्ट मिलेको, साथ मिलेको, यसरी थम्ब दिएको हामीले महसुस गरेका छौँ, प्राप्त गरेका छौँ। तपाईँहरू यो टिम अगाडि बढ्नुपर्छ, यो क्षेत्रलाई चाहिँ राम्रो बनाउनुपर्छ भन्ने अहिलेसम्म आइरहँदाखेरि म विगतको कुराहरू के भन्न चाहन्छु भने साँच्चै नै हामी हाम्रो नेपाल जुन जीवनमा जन्मेपछि एकखेप घुम्नु आउनै पर्ने देश, यो देश नेपाल, जुन देवी देवताको पाउँ राख्दाखेरि नै आशीर्वाद भेट्ने यो देश नेपाल, सगरमाथादेखि लिएर गौतम बुद्ध जन्मेको देश नेपाल भने पूर्वको सुन्दर मेचीनगर काँकरभिट्टा, हामी यो क्षेत्रमा यो 6 नम्बर वाडा जसरी आवत जावतको रूपमा मात्रै हामीहरूले आज एउटा पर्यटकहरूलाई, एउटा चाहिँ आगन्तुकहरूलाई हामीले सेवा दिनु पाएको छौँ भने कमसेकम एउटा गन्तव्यको रूपमा अब हामी सुरु गरौँ न भन्ने हिसाबले जसरी व्यवसायमा खड्किएको थियो, टुरिस्टहरू आउँछन्, आइसकेपछि बेलुका 8 बजी उहाँहरू निक्लिँदाखेरि वास्तवमै यहाँको बजारहरू बन्द भएको अवस्था र उहाँहरूले सोधिरहँदाखेरि के हो तपाईँहरूको 8 बजी 7 बजी दोकान बन्द हुन्छ भन्ने कुराहरू राखिरहँदाखेरि हामीले के जवाब दिने त भन्दाखेरि के तपाईँहरूको नेपाल बन्द हो अहिले पनि भनेर भनिरहँदाखेरि जवाबदेही नहुने अवस्थामा कमसेकम हामी व्यवसाय, पर्यटन व्यवसाय, यहाँको स्थानीय सबैले चाहिँ यो ठाउँलाई कमसेकम एउटा रात्रिकालीन अथवा यसो एउटा पर्यटकीय स्थलहरू बनाउन भन्ने उद्देश्यले हामी व्यवसाय माझ, हामी ट्राभल व्यवसायको माझ खड्किरहेको अवस्था हो। एक दिन त्यस्तै सम्भावना जुड्यो, मिल्यो। हामी केचना कवलदेखि लिएर हामी जामुनखाडीमा घुम्नु पुगेछौँ। अनि त्यहाँ जामुनखाडीमा एउटा कर्नरमा, एक साइडमा हामीले के देख्यौँ भने राम्रो फुलेको फुल देख्यौँ। त्यो फुल गएर हेर्नु जाँदाखेरि कस्तो फुल हो भनेर हेर्दाखेरि त्यहाँ चाहिँ एउटा साइन बोर्ड लगाएको अवस्था देख्यौँ, जुन साइन बोर्डमा लेखिएको थियो पर्यटन कार्यालय काँक्रेभिट्टाको सहयोगार्थ यो बगैँचा भनेर चाहिँ भनिसकेपछि हामीहरूलाई के लाग्यो भने ओहो, काँक्रेभिट्टाले यत्रो सहयोग गरेको छ यहाँ, हाम्रो ठाउँमा केही छैन भन्ने हिसाबले हामी भोलिपल्ट नै हाम्रो टिमहरू गयौँ त्यहाँ कार्यालयमा, कार्यालय प्रमुखसँग भेट्यौँ। भेटिरहँदाखेरि उहाँहरूले के भन्नुभयो भने ठिक छ, तपाईँहरू यदि त्यस्तो काम गर्नु छ भने ठिक छ, हामी तपाईँलाई सहयोग गर्छौँ भन्ने हिसाबले उहाँहरूले हामीलाई पहिलो बजेट 5 लाख रुपियाँ चाहिँ हामीलाई प्रदान गर्नुभयो। जुन रकम हामीले यो बीपी पुष्पलाल वाटिका नामाकरण भएको ठाउँमा ल्याएर चाहिँ पहिलो घेराबारा हामीले लगायौँ, जुन कर कट्टा गरेर 4,60,000 रुपियाँ समथिङ हामीले प्राप्त गरेको थियौँ। त्यो रकमले हामीले यहाँ चाहिँ घेराबारा लगायौँ भने त्यसपछि यहाँको सरसफाइको कुराहरू क्रमशः हामीले अगाडि बढायौँ।
मैले यहाँको अलिकति कुरो काटेँ। यो जस्तो तपाईँहरूले जामुन खाडीमा गएर त्यो दृश्य देख्दाखेरि तपाईँहरूको मन छोयो होइन, त्योभन्दा अगाडि चाहिँ यो जुन ठाउँ अहिले चाहिँ झिलिमिली छ, हरियाली जस्तो देखिन्छ, एकदम मनै लोभ्याउने खालको छ, यहाँको चाहिँ अवस्था कस्तो थियो?
धन्यवाद छ आदरणीय मित्र। वास्तवमै यो क्षेत्र चाहिँ जसरी आज क्षेत्रफलको रूपमा 12 कट्ठा जग्गा देखिएको छ, अनुमान त हामीले गर्न सक्छौँ। सँगसँगै जोडिएको वाडा कार्यालय छ, पछाडिपट्टि टाउन हल छ। तर यो ठाउँ चाहिँ कस्तो थियो भने महिना दिन चाहिँ मैला थुपारेर ल्याएर फ्याँक्ने डम्पिङ ठाउँ, कतै नगरमा कुकुर मर्यो, बिरालो मर्यो, केही मृत्यु भयो भने ल्याएर फ्याँक्ने ठाउँ, गाड्ने ठाउँ, एउटा डम्पिङ ठाउँ। र यहाँ आवाजात गर्न लागि चाहिँ नाक थुनेर हिँड्नुपर्ने, हाम्रो हजमको साथीहरूले बोरामा चुल जम्मा गरेर ल्याएर फ्याँक्ने ठाउँ, डम्पिङ साइट दुर्गन्धित ठाउँ र केही ग्रुपहरू, केही युवाहरू यहाँ चाहिँ ल्याएर विकृति जस्तै त्यो किसिमको क्रियाकलाप गर्ने, यहाँ चाहिँ एउटा अड्डा, एउटा चाहिँ ग्रुपिङ गरेर चाहिँ विकृति दुर्व्यसनी भन्ने रहेको ठाउँ।
भनौँ न एउटा डम्पिङ साइट थियो, दुर्व्यसनी।
र त्यो ठाउँलाई आज एउटा हामी सुरु गरेको 5 लाख रुपियाँले यहाँ रङरोगन गर्नु थालिसकेपछि, यहाँ चाहिँ निर्माण गर्न थालिसकेपछि त्यस्ता चाहिँ आउने गतिविधिलाई रोक्नका लागि हामीले हर सम्भव लाग्यौँ, टिम लाग्यौँ। आज यहाँ सुन्दर टोलदेखि लिएर मिलनचोक टोल विकास संस्था सम्पूर्ण हामी नगरवासी लागेर चाहिँ यहाँसम्म ल्याएको र त्यहाँदेखिको यो निरन्तर यसले आफ्नो चाहिँ रूप देखाएको म जानकारी गराउन चाहन्छु।
जस्तो सुरुदेखि यहाँहरूले जस्तो भन्नुभयो, पहिला यहाँ डम्पिङ साइट थियो, यहाँ चाहिँ दुर्व्यसनीहरूको एक खालको अखडै थियो, सैलुनहरूको चाहिँ फोहोर फ्याल्ने ठाउँ थियो, अन्यत्रले पनि फ्याँक्थे होलान् होइन। अब त्यहाँबाट तपाईँले सुरु गरेर अहिले यहाँसम्म आइपुग्नु भएको छ। अहिले चाहिँ साँच्चै भन्दा काँकरभिट्टाको एउटा पर्यटकीय स्थल मात्रै नभनौँ, नेपालकै पनि एउटा पर्यटकीय स्थल बन्ने प्रयासमा छ यो पार्क। अब यहाँसम्म आइपुग्दा यो निर्माण भइरहेको छ, तपाईँ अहोरात्र लागेको यहाँका समाजले पनि भनिरहेको छ, तपाईँलाई चाहिँ कसरी मन छोयो त व्यक्तिगत रूपमा चाहिँ?
वास्तवमै जसरी हामीले एउटा काम सुरु गऱ्यौँ, सुरु गरिसकेपछि यहाँ त्यो रकमले हामीले वाल घेराबारा गऱ्यौँ र केही रकमहरू उठाएर, अब यो वार्षिक बजेट हो, वार्षिक बजेट भनेको अब हामीले बिचमा त रकम पाउने कुरा भएन। त्यसपछि हामीले यसलाई निरन्तर कसरी लिने त, अब यसलाई वाल घेरा बारा त लगायौँ, त्यसपछि अब यसलाई निरन्तर कसरी दिने भन्ने कुरामा एउटा चुनौती आइदियो। अब छोडेर जाउँ हामी अब निर्माण उपभोक्ता समिति हो, हामीले काम गऱ्यौँ, वाल बनायौँ, वालको एउटा एरिया थियो, एउटा क्राइट एरिया थियो, त्यहाँसम्म हामीले बनायौँ, हामीले काम सम्पन्न गऱ्यौँ। त्यसपछि छोडेर जाँदाखेरि फेरि उही डम्पिङ साइट हुने भयो, फेरि उही मैला आउने भयो, उही दुर्गन्ध हुने भयो, उही विकृति जन्मिने भयो। त्यसो हुनाले अब गर्ने के त भनिसकेपछि वास्तवमै यो ठाउँ योलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी सरसल्लाह गऱ्यौँ र विशेष गरेर मैले घरमै सल्लाह गरेँ मेरो परिवारसँग। मेरो मिसेसको नाम कल्पना तामाङ, हामी होटल व्यवसाय गर्छौँ।
पर्यटन व्यवसाय ट्राभल पनि छ मेरो भने अब यसलाई निरन्तर कसरी दिने त? यदि छोडेर निक्ल्यौँ हामी फेरि त्यही दुर्गन्ध आउने भयो, त्यही विकृति आउने भयो, नछोडौँ त आर्थिक व्यवस्था कसरी मिलाउने भन्ने हिसाबले साँच्चै नै बिहान नास्ताको खाजाको पैसा एउटा डब्बा हामीले सल्लाह गरेर, घरमा सल्लाह गरेर, परिवारसँग सल्लाह गरेर एउटा डब्बा बनायौँ, जुन डब्बामा बिहान 100-100 रुपियाँ खाजाको पैसा भनेर हामी हाल्थ्यौँ र बेलुका यसो व्यापार गरेको पैसा 200 रुपियाँ, 400 रुपियाँ रकम त्यो दिनदेखिको अहिले हामीहरूले परिवारबाट चाहिँ यहाँ क्रमश कन्टिन्यू यहाँ जम्मा गर्ने काम भएको छ। र यो व्यवस्थापनमा त्यहाँदेखिको दुईजना बाबा यहीँ हुनुहुन्छ। बजेट आउने कुरामा निर्माण कार्य राम्रो भएको छ, अहिले यो रूप आइरहेको सम्म अवस्था छ भने बिचको 12 महिनाको व्यवस्था 6-10 महिनाको व्यवस्थापनमा मैले आफै पार्टिसिपेट गरेर, व्यक्तिगत रूपमा पार्टिसिपेट गरेर यहाँसम्म ल्याएको म यहाँलाई राख्न चाहन्छु।
तपाईँले व्यक्तिगत रूपमा गर्नुभयो। जस्तो यहाँका स्थानीय निकायबाट चाहिँ कस्तो सहयोग पाउनु भइरहेछ? आर्थिक सहयोग भयो, अरू अरू सहयोगहरू पनि हुन्छ नि त।
यहाँ स्थानीय तहबाट 6 नम्बर वाडाबाट वास्तवमै हामीले छरछिमेकीबाट जसरी एउटा सिग्नल आउँछ, यसरी थम्ब आउँछ, ल एकदम राम्रो काम गर्नुभएको तपाईँहरूलाई धन्यवाद छ, अगाडि बढ्नुहोस् भन्ने एउटा हौसला दिइराख्नु भएको छ। अर्को कुरा वाडाबाट हामीलाई जसरी निःशुल्क पानी, जुन चाहिँ यहाँ पानी यो चाहिँ आफैमा डाँडो हो, यहाँ एक दिन पानी हामीले दिनौँ भने भोलि दिनमा आवाज सुन्नुपर्छ, त्यो पानी आयो भने टटटटट गर्छ, त्यो खालको यहाँ पानीको आवश्यक छ। र यहाँ चाहिँ रेखदेखको लागि अरू बत्ती पनि आवश्यक थियो र केही रकमहरू हामीले वडा बजेटबाट 50,000 रुपियाँ हामीले प्राप्त गऱ्यौँ, जुन 50,000बाट हामीले यो ग्रिल लगायौँ र अन्य सहयोगको कुरामा निरन्तर हामीलाई पानी बत्ती पाउने कुराहरू हामीले प्राप्त गरेका छौँ।
नगरपालिकाले?
नगरपालिकाले पहिलो बजेट हामीलाई 5 लाख रुपियाँ पैसा दिनुभयो, करकट्टा गरेर हाराहारी 4,65,000 रुपियाँ भएको थियो। त्यो रकमले हामीले यो स्तरीय बेन्च जुन अहिले हामीले फेरि यहाँ लगाएका छौँ, स्तरीय बेन्चदेखि लिएर तपाईँको यो यहाँ चाहिँ फुलको हामीले गार्डनहरू बनायौँ, यहाँ चाहिँ पानीको अन्डरग्राउन्डहरू लगायौँ र सँगसँगै फेरि अर्को बजेट हामीलाई 2 लाख रुपियाँ पैसा आएको थियो, जुन 2 लाख रुपियाँलाई हामीले टाइल्स खरिद गरेर अनि थप रकम लगाएर चाहिँ यो कामहरू गरेको अवस्था छ।
हजुर, प्रदेश सरकारले पनि सहयोग गर्यो।
साँच्चै नै भन्नुपर्ने हुन्छ, यदि हामीहरूलाई प्रदेश सरकार पर्यटन उद्योग पर्यटन क्षेत्रबाट चाहिँ जसरी हामीले जुन रकम यसपालि प्राप्त गऱ्यौँ 16,80,000 रुपियाँ पैसा, यदि हामीले त्यो रकम प्राप्त गरेको थिएनौँ भने सायद हामीले अरू वर्ष पनि हामीले धान्नुपर्ने अवस्था, कुर्नुपर्ने अवस्था हुन्थ्यो होला। र यो वर्ष जसरी 1 नम्बर प्रदेशबाट माननीय श्री प्रसाद मैनालीज्यूको विशेष पहलमा जसरी हामीले यो काम गर्न सक्यौँ, आज चाहिँ यो टाइल्सदेखि लिएर यो बत्तीदेखि लिएर यहाँ चाहिँ रङ रोगनदेखि लिएर यो साउन्ड सिस्टमदेखि लिएर अन्य धेरै जति कामहरू गऱ्यौँ, अहिले बिन्दु चरणमा आउँदाखेरि प्रदेश सरकारकै सहयोगमा हामीले यो रकम यो काम गर्न सकेको सफल भएको हौँ।
अब यसलाई देख्दा त हामीले यो निर्माण सकियो नै जस्तो देखिन्छ होइन, देख्दाखेरि आउँदाखेरि अति रमाइलो छ, अति सुन्दर लाग्छ यहाँ। यसमा अब के गर्न बाँकी छ र तपाईँ त एउटा अग्रपङ्क्तिमा हुनुहुन्छ, तपाईँको समूह पनि होला होइन, यो भवन, यो जुन पार्क निर्माण समिति नै पनि होला अथवा के होला, जे होस् तपाईँले नै अब सबै कुरो तपाईँलाई नै जानकारी माग्नुपर्ने हुन्छ र तपाईँलाई के लाग्छ अब यो सम्पन्न गर्न कति जति रकम लाग्ला र यो सँगसँगै यहाँको पर्यटकीय स्थल निर्माण जसरी तपाईँहरूले यसलाई गरिराख्नु भएछ, योसँग अरू केही योजनाहरू, भावी योजनाहरू छन् भने पनि भनिदिनु न।
वास्तवमै हाम्रो मैले भन्दा पनि मेरो जुन साथीहरू छ, सहकर्मी साथीहरू, आदरणीय दाई हुनुहुन्छ, जसरी साथीहरू र हामीसँग संयुक्त लागेका छौँ, वास्तवमै यो क्षेत्रलाई अब जुन यहाँ अहिले हामीले रङरोगन गऱ्यौँ, जुन निर्माण कार्यहरू गऱ्यौँ, जुन लेभलसम्म आएको छ, यो एउटा लेभलले ऐना देखाएको छ। जुन आज हामीले अहिले हामीसँग व्यवस्थापनमा हामी अलिक कमजोरी छौँ। बेलुका 4 बजी हामी खोल्छौँ र रात्रिकालीन 10 बजी बन्द गर्छौँ। त्यो समय अवधिमा चाहिँ शनिबारको दिन हाराहारी 600देखि 700 जना यहाँ भिजिटरहरू हाम्रो स्थानीयदेखि बाहिरदेखि लिएर आउनुहुन्छ र अन्य दिनमा 150, 200, 300सम्म यहाँ चाहिँ हाम्रै छरछिमेकी आफन्तहरू, आफ्ना अग्रजहरू बाहिरबाट पनि आउने यहाँ क्रम जारी छ, भएको छ।
र यहाँ अन्य निर्माण कार्यहरू गर्नको लागि जसरी साथ सहयोग हामीलाई मिलेको छ, यहाँ चाहिँ अब हाम्रो सोच चाहिँ कमसेकम के हो भने शुल्क नलिकन निःशुल्कको कमसेकम प्रवेश गराउँ, यो ठाउँलाई अरू सुन्दरता ल्याउँ भन्ने कुरा। यसको आफ्नो स्रोतको लागि हामीले अहिले 3जना, एकजना नाइट गार्ड, दुईजना बाबाहरू हुनुहुन्छ जसले यहाँ चाहिँ सरसफाइ रेखदेख गर्नुहुन्छ। त्यसरी नै थप 3जना हामी स्पेसली विशेष गरेर महिलाहरूलाई हामी सोचेको छौँ, त्यो कार्य योजना सोच्दैछौँ। जुन योजना चाहिँ हामीले यहाँ साउन्ड सिस्टम राखेको छौँ, यहाँ 8वटा साउन्ड बक्स छ। त्यो 8वटा साउन्ड बक्समा घन्टै पछिको हामी एनाउन्स गर्छौँ, जुन एनाउन्सबाट चाहिँ तपाईँको आजको दिनको टेम्परेचर र समय तालिका त्यो कन्टिन्यू तपाईँको माइकिङ हुने, त्यो एनाउन्स हुने र सँगसँगै त्यो त्यहाँ अगाडिपट्टि हामी गेटको अगाडिपट्टि हामीले व्यवस्था गरेको छौँ, दुईवटा काउन्टर बनाउने गरेको। त्यहाँ चाहिँ कमसेकम यहाँको आय पनि बनोस् भन्ने हिसाबले यो व्यवस्थापनमा त्यो आयले चाहिँ आय स्रोत मिलोस् भन्ने हिसाबले त्यहाँ चाहिँ चिया, कफी, आइसक्रिम, पपकर्न, तपाईँको चटपटी, पानीपुरी, यी कुराहरू यीको उत्पादन यी बनाएर चाहिँ यी बेचेर त्यो आय चाहिँ कमसेकम यो क्षेत्रलाई, यस क्षेत्रको स्रोतको लागि, विकासको लागि केही टेवा पुग्छ भन्ने हिसाबले र शुल्क चाहिँ निःशुल्क गरौँ भन्ने हिसाबले त्यो सोचेको छौँ एउटा।
जानुहोस् भन्ने
अर्को कुरा, जसरी यो पार्कमा हामीले तिनवटा भाग गरेका छौँ, यो मिडल भाग भयो, यो अप्पर भाग भयो, मुनिको डाउन भाग भयो। हामी प्रवेश गर्दाखेरि पहिलो मिडल भागबाट आउँछौँ र यसो गरेर हामी यसरी मुनिबाट छिर्छौँ। मुनिबाट छिरेर तपाईँ यसो आएर चाहिँ तपाईँको यहाँ के सिस्टम गरेको छ भने मुनिको बाटोमा चाहिँ 15 मिटर काठको बाटो, 15 मिटर बाँसको बाटो, 15 मिटर ठुल्ठुलो ढुङ्गाको बाटो, 15 मिटर ग्राभलको बाटो, 15 मिटर बालुवाको बाटो, 15 मिटर तपाईँको चाहिँ माटोको बाटो हुँदै त्यहाँ आइपुग्दाखेरि तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ दुईवटै सिँढी छ। एउटा सिँढी छ पहेँलो सिँढी, एउटा सिँढी छ तपाईँको काँडै काँडा भएको सिँढी हामीले बनाइसकेका छौँ। र त्यहाँ तपाईँलाई आएर त्यहाँ सिग्नल हुन्छ, त्यो चाहिँ यो फर्स्ट रोड भयो, त्यहाँदेखि सेकेन्ड रोडमा त्यहाँ आइसकेपछि तपाईँले चाहिँ त्यहाँ हेर्नु सक्नुहुन्छ। खाली खुट्टा हो भने तपाईँ अगाडि बढ्नुहुन्छ र जुत्तासँग आउनुहुन्छ भने तपाईँ त्यो पहेँलो बाटो भएर यसो चढ्नुहुन्छ। र त्यो उताको बाटो चाहिँ के हो भने त्यहाँ हामीले पानी जम्मा गरेको छौँ, फ्रेस पानी जम्मा गरेको हुन्छौँ। त्यो पानीको मुनि चाहिँ मसिनो काँडाहरू हुन्छ, त्यो काँडा छिचोल्दै जानुहुन्छ तपाईँ, यसो गरेर फेरि माथिपट्टि आउनुहुन्छ, फेरि अर्को पानीकै त्यस्तै हामी खोला भन्छौँ त्यसलाई, दुईवटा खोलाको व्यवस्था गरेको छ। त्यो खोला तरेर आएर अनि यहाँ चाहिँ त्यो काँडै काँडा भएको बाटो आएर अनि यसो गरेर माथि गएर चाहिँ तपाईँ यसो घुमेर आएर यो एक चरण तपाईँ एक राउन्ड मारिसक्दाखेरि हजुरलाई 1 किलोमिटर हिँडेको तपाईँलाई फिल हुन्छ, आभास हुन्छ। त भन्नुको अर्थ के हो भने, यसको तात्पर्य के हो भने हामी यो पार्कमा आइसकेपछि तपाईँ काठमा पनि हिँड्नुभयो, तपाईँ बाँसमा पनि हिँड्नुभयो, तपाईँ चाहिँ ढुङ्गामा पनि हिँड्नुभयो, माटोमा पनि हिँड्नुभयो, बालुवामा पनि हिँड्नुभयो, पानीमा पनि हिँड्नुभयो र सँगसँगै यो हरियाली रुख जङ्गलको बिचमा हिँड्नुभयो भनेपछि कमसेकम हामी यो चाहिँ पर्यटन सँगसँगै तपाईँको चाहिँ नेचर, स्वास्थ्यको हिसाब नेचर तपाईँको चाहिँ अलिकति हल्ट गर्नुपर्ने हुन्छ, अलिकति हल्ट गर्नुपर्ने हुन्छ, ल अलिक हल्ट गर्नु, यसलाई काट्नुहोस् कि के भन्छ हाम्रो यो प्रकृति सुरु गर्नु ल यहाँदेखि।
स्वास्थ्यको हिसाबले पनि
सँगसँगै तपाईँको यसले चाहिँ के, यसको तात्पर्य के हो भने कमसेकम हामी वाकिङ सँगसँगै पर्यटनको एउटा सौन्दर्यकरणदेखि लिएर एउटा इन्जोय गर्ने कुरादेखि लिएर त्यो सँगसँगै कमसेकम हामी प्रकृतिसँग नै लगाव हुने गरेको, हामी 1 घन्टा 1 किलोमिटर हिँड्ने पनि र प्रकृतिसँग चाहिँ तपाईँको रुखमा पनि हिँड्यो, हामी बाँसमा पनि हिँड्यो, ढुङ्गामा पनि हिँड्यो, माटोमा पनि हिँड्यो, बालुवामा पनि हिँड्यो, पानीमा पनि हिँड्यो, एउटा लगाव प्रकृतिसँग एउटा लगाव हुने गरेको त्यो योजना हो। र अन्य कुरा जसरी आएर तपाईँ यहाँ चाहिँ हामीले चराको गुँड राखेको छौँ, जुन चराको गुँड अहिले जसरी यहाँ पहिला एउटा विकृति थियो, यो मानव मान्छे एउटा सज्जन मान्छे यहाँ आउनु सक्थेन, यहाँ चाहिँ दुर्गन्ध थियो, विकृति थियो भने अहिले हामीले सरसफाइ गऱ्यौँ, यहाँ सज्जन राम्रो भद्र भला आदमी हाम्रो मित्र अग्रज आमा बुवा सबै आउनुहुन्छ।
हो
त्यस्तै यो ठाउँमा अहिले हामीले जसरी चराको गुँडहरू लगाएको छौँ, त्यो चराको गुँडहरूलाई क्रमशः हामी दाना दिने, पानी दिने काम गरिरहेको छौँ। अहिले यहाँले सुन्नु सक्नुहुन्छ चरा आइरहेको छ र यो चरालाई कमसेकम आफ्नै हातबाट यहाँ हामी त्यो केबिन बनाउँछौँ, केबिनमा चाहिँ चराको दाना बेच्छौँ, 5 रुपियाँ पोका, 10 रुपियाँ पोका, 20 रुपियाँ पोका, त्यो दाना तपाईँले लगेर चरालाई सिधै लगेर तपाईँले हातमा खुवाउन सक्ने व्यवस्था त्यो पनि प्रावधान व्यवस्था मिलाएको छ भने यो सौन्दर्यको लागि बेलुका यहाँहरू आइरहँदाखेरि 6 बजीदेखि लिएर 10 बजीसम्म साँच्चै एउटा नमुनाको रूपमा झिलिमिली बत्ती बल्ने गरेको देखिन्छ। थप यो झिलिमिली बत्तीलाई हामी चाहिँ मुनिपट्टिदेखि लिएर माथिसम्मै हामी बत्तीहरू जडान गर्छौँ। र यहाँ खरायो, मुजुर अनि अन्य अस्ट्रेलियन बर्डहरू जुन चाहिँ उहाँहरूलाई यो पार्कभित्र थुनामा राख्ने होइन, उहाँहरूलाई खुल्ला छोड्ने हो। र यहाँ मानव मान्छे, हामी मान्छे पाइसकेपछि उहाँहरूले चाहिँ हाम्रो पछाडिपट्टि दाना माग्छ, उहाँहरूले चाहिँ हामीलाई चारा माग्छ, पछि पछि हिँड्छ। त्यो किसिमको लगाव यहाँ चाहिँ चराचुरुङ्गी सम्बन्धलाई जोड्ने गरेको त्यो एउटा चाहिँ व्यवस्थापन गर्ने र अन्य धेरै कुराहरू यहाँ सजाउने कुराहरू यहाँ चाहिँ रात्रिकालीन 10 बजीसम्म एकदमै सुरक्षित यहाँ चाहिँ यो व्यवस्थापनलाई चाहिँ अगाडि बढाउने भन्ने कुराहरू हामीले क्रमशः गरेका छौँ।
मान्छे र चराचुरुङ्गीको पनि एउटा सम्बन्धलाई तपाईँहरू जोड्दै हुनुहुन्छ। त्यही त, तपाईँहरूले एउटा चाहिँ रमणीय सपनालाई नै यहाँ पस्किने जमर्को गर्दै हुनुहुन्छ होइन। बजेट चाहिँ अब कति लाग्ला त यसलाई? तपाईँले जुन एउटा योजना बनाउनु भइरहेछ सुन्दर एउटा बीपी पुष्पलाल बाटिकालाई सुन्दर अझै सुन्दर बनाउने बजेटको पनि कुरा आउँछ यसमा चाहिँ, आर्थिक कुरा आउँछ। लगभग कति हुँदा चाहिँ अब चाहिँ सकिन्छ है, अब चाहिँ यसको निर्माण सम्पन्न भयो है भन्ने होला?
वास्तवमै यहाँ अरू निर्माण कार्यमा हामीले भनेका छौँ, यहाँ चाहिँ पार्टीसँग जोडिएको नामाकरण भएको यो क्षेत्र यहाँ चाहिँ तिनवटै चाहिँ बीपी पुष्पलाल र शहीद स्मृति भनेर पूर्ण कदको हामीले शालिग बनाउने भन्ने एउटा प्रपोजल पनि राखेका छौँ, त्यो भयो। अन्य यहाँ पानीको फोहोरा भन्नु भने पानी चाहिँ जम्मा गर्ने र रङ्गिन बिरङ्गी माछा राख्ने त्यो भयो। अनि कमसेकम एउटा हावाघर बनाउने गरेको, यी विभिन्न कुराहरू विभिन्न चरणबद्ध काम अगाडि बढ्ला नै होला। तर अब यो यति भन्ने कुरा पनि हुँदैन। अब यसमा चाहिँ हामीले अब धेरै कुराहरू सोचेका छौँ। म फेरि पनि माननीय श्री प्रसाद मैनालीज्यूलाई म धन्यवाद दिन चाहन्छु। यसपालि पनि 25 लाख रुपियाँ पैसा प्राप्त भएको हामीले जानकारी पाएका छौँ होइन। त्यसले अरू थप राम्रो काम हुन्छ। र बजेटको कुरामा भन्नु जाँदाखेरि थोरै मेरो आफ्नो व्यक्तिगत भनाइ, जसरी हामी यहाँ चाहिँ वडा कार्यालयबाट यसरी प्रवेश गर्छौँ यो पार्क हुँदै, मलाई लाग्छ यो पार्कको अन्तिममा सिधै हामी काली खोलासम्म जाँदाखेरि चाहिँ तपाईँको सिसाको पुल जसरी अहिले सिक्किममा देख्न सकिन्छ, स्काई पुल भनिन्छ, जसरी चाइनामा हामी देख्छौँ होइन, त्यो किसिमको एउटा रमणीय त्यो यहाँदेखिको यो पार्कसँग जोडेर सिधै हामी काली खोलामा गएर चाहिँ त्यो सिसाको पुल गएर स्काई पुल गएर त्यहाँ जडान हुन्छ। र त्यसपछि त्यहाँ चाहिँ हामीले पानी यदि जम्मा गर्न सक्यौँ भने त्यसलाई चाहिँ वाल घेराबारा गरेर पानी जम्मा गर्न सक्यो भने साँच्चै नै नौका विहार त्यहाँ आफैमा स्रोत त्यहाँ त्यो बगिरहेको छ, त्यसलाई रोक्यौँ मात्रै भने, रङ रोपन गऱ्यो भने त्यहाँ चाहिँ वास्तवमै त्यहाँ सौन्दर्यकरण, त्यहाँ चाहिँ आर्थिकको पाटोहरू होइन, त्यहाँ चाहिँ धेरै युवा भाइ बहिनीले त्यहाँ रोजगार पाउने अवस्थाहरू छ, सिधै कनेक्सन। त्यसपछि उतापट्टि पारिपट्टि सिधै उता शान्ति रमाइलो गाउँ छ, जुन शान्ति रमाइलो गाउँ यस्तो राम्रो लोकेसनमा छ, तपाईँको यतापट्टि सबै खोलाले ढाकेको, उतापट्टि सिधै पारिपट्टि गयो भने हामीले चियापत्ती बगानले ढाकेको, बिचमा जुन गाउँहरू छन् त्यो शान्ति रमाइलो गाउँ हो। जुन गाउँ चाहिँ अहिले बसेको छ सिधै त्यो गाउँको वारपार बाटै बाटो छ, मलाई लाग्छ त्यहाँ हाराहारी 15-20वटा बाटोहरू छ सिधै कनेक्सन। त्यो बाटोहरूलाई सौन्दर्य पिच रोड गर्ने होइन, त्यो बाटोलाई चाहिँ यसरी टाइल्स लगाउने, रङ्गिन बिरङ्गी टाइल्सहरू लगाउने र त्यहाँ चाहिँ हरेक घरमा 6-6 फिटको फुलहरूको व्यवस्था गराउने र हरेक घरमा रुख स्ट्यान्ड बनाउने, जुन स्ट्यान्डमा चाहिँ कपडा सुकाइएको हुन्छ, एउटा सेतो कपडा हुन्छ, त्यहाँ चाहिँ कपडा सुकाइएको हुन्छ, त्यहाँ चाहिँ मुजुरको दुईवटा भाले पोतीको नक्सा हुन्छ र हरेक घरमा त्यो नक्सा लगाइन्छ, हरेक घरमा फुलको व्यवस्था गरिन्छ र हरेक घरको अगाडिपट्टि सरसफाइ गरिन्छ, हरेक घरको अगाडि डस्टबिन राखिन्छ, त्यो बाटोहरू सबै चाहिँ टाइल्स फ्लोर लगाइन्छ भने त्यो गाउँ वास्तवमै, त्यो क्षेत्र वास्तवमै एउटा क्लिन भिलेजको रूपमा, आज पूर्वकै सुन्दर भिलेज, पूर्वकै एउटा उदाहरणीय भिलेजको रूपमा हामीले त्यसलाई चेन्ज गर्न सकिन्छ। यो पार्क सँगसँगै
यो पार्कलाई चाहिँ पारीको गाउँसँग पनि जोड्ने,
जोडिन सकिन्छ र त्यो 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 म्यासेज एउटा आज स्कुलको रूपमा, आज विद्यार्थीको रूपमा हरेक क्षेत्रमा हामीले पुऱ्याउन सक्यौँ भने वास्तवमै त्यो एउटा क्लिन भिलेजको रूपमा त्यसलाई चेन्ज गर्न सकिन्छ, परिणत गर्न सकिन्छ। र त्यो गाउँमा त्यसपछि त्यहाँ गाउँमा बोल्ने व्यवहार, त्यो गाउँमा शिष्टको कुराहरू, त्यो गाउँमा खानपिनको कुराहरू, त्यो गाउँमा वृक्ष रोप्ने कुरा, वृक्षारोपणको कुराहरू, त्यो गाउँमा रुख काटिएको रुखहरूलाई कसरी राख्ने, दाउरालाई कसरी राख्ने भनेर जताततै फ्याँक्ने होइन, बारीमा ठ्याक्क ल्याएर त्यसलाई चाहिँ स्टोर गरेर थाहा गर्ने, सौन्दर्य क्लिन भिलेजको रूपमा त्यसलाई परिणत गर्न सकिन्छ।
यो सँगसँगै शान्ति रमाइलो गाउँलाई पनि पर्यटकीय क्षेत्र भनौँ न, पर्यटकीय स्थल।
जो चाहिँ घुम्न आउन् त्यहाँको रमणीयतालाई हेर्ने।
घुम्नु 100% यो सँगसँगै एउटा पार्क यसले अब 25 लाख रुपियाँ पैसा आइसकेको छ, यसले एउटा रूप अब थप थप यसले रूप लिन्छ, वास्तवमै यसले आकर्षण बढाउँछ। अब सकिन्छ भने स्काई पुल योसँग जोडियो भने हामीले काली खोलामा स्काई पुल जुन चाहिँ सिसाको पुल हुन्छ त्यो एउटा आफैमा आकर्षक हो, नहुने भन्ने मलाई लाग्दैन, टाढो छैन, हुने कुरा हो। आज सिक्किममा हामी देख्न सक्छौँ, त्यो स्काई पुल हेर्न सकिन्छ। त्यहीँनिर अगाडिपट्टि हामी जो झर्ने बित्तिकै त्यहाँ चाहिँ पानी गइरहेको थियो, पानीलाई तपाईँको ड्याम बनायौँ भने त्यहाँ पानी आफैमा रोकिने अवस्था छ, त्यहाँ नौका बिरालो चलाउन सकिन्छ, त्यहाँ माछा पालन गर्न सकिन्छ, त्यहाँ एउटा सौन्दर्यकरण ल्याउन सकिन्छ। त्यसो हुनाले पारिपट्टि अघि मैले भनिसकेँ त्यस्तै खाले यदि हामीले गरिसक्यो भने हामी टुरिस्टलाई, आगन्तुकहरूलाई हामी 6 घन्टा एक दिन हामी राख्न सक्छौँ भन्ने कुरा म राख्न चाहन्छु।
अब लगभग यो हाम्रो कुराकानीबाट थाहा भयो कि पहिलाको यहाँको अवस्था, अहिलेको अवस्था र आगामी योजना होइन। अब तपाईँले चाहिँ सबैतिर सुनिन्छ, तपाईँकै अगुवाईमा हुन्छ हरेक कार्यहरू, तपाईँले चाहिँ के पाउनुभयो त? झन्डै विगत 2-3 वर्षदेखि तपाईँ यहाँ निरन्तर बिहान दिउँसो बेलुका प्राय समय यहाँ दिइराख्नु भएको छ, तपाईँलाई चाहिँ के पाए जस्तो लाग्यो त?
म साँच्चै नै यो कुरा म के भन्न चाहन्छु भने जसरी हामीले आज यो क्षेत्रमा यो काँकरभिट्टा मेचीनगर पूर्वकै सुन्दर नगर मेचीनगर काँकरभिट्टामा हामी जसरी एउटा व्यवसाय गरिरहेका छौँ, आज व्यवसाय गरिरहँदाखेरि मैले जे प्राप्त गरेँ, जुन मेरो मोडल छ त्यो मोडल मभित्र मात्रै सीमित रहनु हुँदैन। यो मोडल कमसेकम मैले जानेको कुरा, मैले बुझेको कुराहरू मैले सेयर गर्नुपर्छ। आज मलाई मेरो अग्रजहरूले ल है त रामजी तपाईँ लाग्नुहोस् न भनेर जसरी मलाई एउटा अगुवाको रूपमा आज मैले यो काम सुरु गरेँ, हुनसक्थ्यो होला मैले मेरो घर बनाएको भए, मेरो आफ्नो गृह बनाएको भए मेरो श्रीमती, मेरो बाबा, मेरो आमा, मेरो परिवार रमाउँथ्यो होला, ल है आज त घर बन्यो भन्थ्यो होला। तर आज म यो क्षेत्रमा लागेर जसरी सानो एउटा रकम भनौँ न 16 लाख रुपियाँ पैसा मलाई लाग्छ, त्यत्रो बजेट पनि होइन, त्यत्रो ठुलो पनि होइन, एउटा जुन बजेटले हामी जुन काम गऱ्यौँ आज यो बजेटले आज सिङ्गो घर परिवार मात्रै होइन, सिङ्गो आज वार्ड टोल मात्रै होइन, आज सारा मेची नगरले रमाउने ठाउँ प्राप्त गरेको छ, सबै खुसी छन् भने यो पर्यटन क्षेत्र कस्तो हो भने एउटा आर्थिक आयोजन, आफ्नो सुख शान्ति आयोजन सँगसँगै यो पर्यटन क्षेत्र पनि कस्तो हो भने यसले के गर्छ भने स्वास्थ्य क्षेत्रमा पनि लाभ पुर्याउँछ। तपाईँ घरदेखि आउनुहुन्छ यो पार्कसम्म, पार्कदेखि तपाईँ यहाँसम्म घुम्नुहुन्छ, एउटा खुल्ला वातावरणमा तपाईँले चाहिँ स्वस्थ हावा पाउनुहुन्छ। एउटा त्यो घरदेखि तपाईँ जुन हिँडेर आउनुहुन्छ त्यो नै तपाईँको एक्सर्साइज हो भन्ने कुराहरूलाई कमसेकम हामी यो समाजले दिउँ न भन्ने कुरा जस्तो विषयमा आफूले जानेको कुराहरू सेयर गर्नु खोजेको हो, त्यत्रो ठुलो पनि होइन भन्ने कुरा म राख्न चाहन्छु।
हुन्छ, अन्त्यमा यो पार्क निर्माण गर्दाखेरि कुनै समस्या, कुनै कठिनाई त्यस्ता तपाईँका कुनै छन्?
धन्यवाद छ। विशेष गरेर कुनै पनि क्षेत्रमा केही पनि काम गर्दाखेरि, हामीले कुनै पनि व्यापार गर्दाखेरि, कुनै पनि कामको सुरुवात गर्दाखेरि काहीँ न काहीँ चुनौतीहरू त पक्का नै आउँछ। त्यसलाई कसरी हुन्छ मिलाएर लैजानुपर्ने हुन्छ, कसरी हुन्छ त्यसलाई चाहिँ लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ चुनौतीको कुरा भन्दाखेरि यो आफैमा सुकेको डाँडो, यसमा न त पानीको लाइन थियो, न त यहाँ बत्तीको लाइन थियो, न यहाँ चाहिँ कुनै घेराबारा थियो, यहाँ चाहिँ धेरै किसिमको समस्याहरू थियो, यहाँ चाहिँ दुर्गन्धहरू थियो भने यो सरसफाइ गर्नेदेखि लिएर यहाँ चाहिँ व्यवस्थापनकोदेखि लिएर काम गर्ने कर्मचारीको कुराहरूदेखि लिएर आर्थिक पाटोदेखि लिएर यी कुराहरू समस्या भन्दा पनि यसलाई चाहिँ हामीहरूले होइन वास्तवमै यो ठाउँ गर्नुपर्छ भन्ने हिसाबले लिएर गयौँ। यसलाई समस्याको रूपमा हामीले मानेनौँ भन्न म चाहन्छु। धन्यवाद छ। अनलाइन पत्रिका हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने एउटा जङ्गल हुन्छ, जङ्गलमा त्यहाँ प्राणी हुन्छ, त्यहाँ मृग हुन्छ, हरिण हुन्छ, सबै हुन्छ, जङ्गली जन्तुहरू हुन्छन्। ती जङ्गली जन्तु उसलाई त्यही वन जङ्गलमा ऊ आहार बन्न पुग्छ कसैको, ऊ आफ्नो काल निम्त्याउनु पुग्छ, उसले आफ्नो जीवन त्याग गर्नुपर्छ, बलिदान दिनुपर्छ उही जङ्गलमा उही जानवरले, र उही जङ्गलमा उही जानवरले ऊ राजा भनेर बस्छ। मात्रै फरक के थियो भने उसलाई ऊ आहार बन्नु गएको जन्तु र ऊ राजा बन्नु गएको जन्तुमा फरक के थियो भने मात्रै उसको एउटा सिङ थियो। उसको ऊ सिङ भएकोले गर्दाखेरि ऊ राजा बन्छ त्यो ठाउँमा, र उसको सिङ थिएन मात्रै ऊ कसैको आहार बन्नु पुग्यो, मृत्यु बन्नु पुग्यो भने म यो भनेको तात्पर्य म के भन्न चाहन्छु भने तपाईँ हामी त मानव हौँ, हामीसँग विवेक छ, ज्ञान छ, बुद्धि छ। हामी सबैले एउटा सिङ भएको फिल गरौँ। साँच्चै नै यस्तो ठाउँहरू होइन, हामीले यो देशै यो क्षेत्रै पल्टाउन सक्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु।
देशैभरि पनि
धन्यवाद, नमस्कार।